नमस्कार, म रविन्द्र पराजुली। आज तुलसी पत्ता टिप्नको लागि कुन कुन दिन शुभ हुन्छ, कुन कुन दिन तुलसी पत्ता टिप्नु हुँदैन, यो विषयवस्तुमा कुराकानी गर्न यहाँहरूमा जोडिएको छु। तुलसी पत्ता हामी घरमा तुलसीको मठ छ, तुलसी पत्ता टिप्छौँ। भगवानलाई तुलसी पत्ता अत्यन्तै मनपर्छ। विशेष गरेर गणेश भगवानलाई छोडेर धेरै भगवानलाई तुलसी पत्ता चढाउनुपर्छ पनि भनिएको छ। तुलसी पत्ता कुन कुन दिन टिप्ने त भगवानलाई चढाउन, यो विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वये च संक्रान्तौ द्वादश्यां सूतकद्वये तुलसीम ए विचिन्वन्ति ते छिन्दन्ति हरे शिरः भनिएको छ शास्त्रमा। वैधृति योग परेको दिन, त्यस्तै गरी व्यतिपात योग परेको दिन, भौम भार्गव भानुषु मङ्गलबार, भार्गव भनेको शुक्रबार, त्यस्तै गरी आइतबार, शुक्रबार र मङ्गलबार, त्यस्तै गरी पर्वद्वय औँसी, पूर्णिमा, सङ्क्रान्ति, द्वादशी, यी दिन पनि तुलसी पत्ता टिप्नु हुँदैन। दुईटै सुतक परेको बेला जनना शौच र मरणा शौच, कोही व्यक्तिको देहान्त पछाडि सुतक बारिरहेको छ, आशौच बारिराखिएको छ भने त्यति बेला पनि हुँदैन। जुठो परेको बेलामा पनि टिप्नु हुँदैन। सुत्केरो परिरहेको बेलामा पनि तुलसी पत्ता टिप्नु हुँदैन। तुलसीम ए विचिन्वन्ति, यस्तो बेलामा टिपियो भने चाहिँ ते छिन्दन्ति हरे शिर, त्यो चाहिँ तिनीहरूले चाहिँ भगवान हरिको, भगवान नारायणको शिर छेदन गरेको पाप लाग्छ भनेका कारणले यी दिन तुलसी पत्ता नटिप्ने। र तुलसी पत्ता टिप्दाखेरि बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध भएर पहिला तुलसीलाई हे माता तुलसी भनेर प्रणाम गरेर अनि तुलसी पत्ता टिप्नुपर्छ। तुलसी पत्ता टिप्दाखेरि हामीले सबै एकैचोटि झापझुप टिप्नु पनि हुँदैन, बडो प्रेमले नलाच्छिने गरी तुलसी पत्ता टिप्नुपर्छ। किनभने तुलसी स्वयं साक्षात् लक्ष्मी स्वरूप हुनुहुन्छ। भगवान लक्ष्मी मातालाई भगवान नारायण स्वरूप हुनुहुन्छ, विष्णु स्वरूप हुनुहुन्छ, लक्ष्मी स्वरूप हुनुहुन्छ। घरमा तुलसी मठ मात्रै राख्नाले विभिन्न प्रकारका दोषहरू निवारण हुन्छन्, वास्तु दोष निवारण हुन्छ। तुलसीको पत्ताको पानी सेवन गर्नाले शरीरमा आरोग्यता, स्वास्थ्यको प्राप्ति हुन्छ। विज्ञान अनुसार पनि तुलसीको धेरै महत्त्व छ, जहाँ तुलसीले अक्सिजन धेरै प्रवाहित गर्ने भएको कारणले देहान्त समयमा पनि तुलसीको मठ नजिकै लिएर मान्छेहरूलाई सुताउने खालको कुराहरू धार्मिक विधि विधानहरूमा छन्। त्यस कारणले तुलसीको छुट्टै महत्त्व छ, विशेष महत्त्व छ। तुलसीलाई सम्मान गरौँ, सेवा गरौँ, त घरमा तुलसी रोपौँ। वायुलाई शुद्धता, तुलसी नजिक भएको वरिपरि हावा पनि शुद्ध हुने, नराम्रा चिजहरू प्रवेश नगर्ने, भूत प्रेत पिशाचको भय नहुने, रोग व्याधि नलाग्ने आदि इत्यादिका कुराहरू भएका कारणले माता तुलसीको सेवा गरौँ, सम्मान गरौँ, तुलसीलाई जल अर्पण गरौँ र यो दिन तुलसी नटिपौँ र बाँकी रहेका दिनहरू शुभ दिनहरूमा तुलसीलाई टिपौँ। तुलसी टिपेर भगवानलाई अर्पण गरौँ, आफ्नो जीवनलाई धन्य बनाऊँ। जय होस्, यहाँहरूको समग्र जीवन सुखमय व्यतीत होस्। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकन अन गर्नुभयो भने यस्ता नयाँ नयाँ धार्मिक जागरण, धार्मिक जिज्ञासाहरू समाधान गर्न म उपस्थित हुने गर्दछु। जय होस्।